रोजगार उपभोक्ता समिति यहाँहरूलाई पनि जानकारी भयो भएन त्यो हामी थाहा भएन। सबैलाई जानकारी भयो नि रोजगार समिति उपभोक्ता समिति बन्दाखेरि सबैले थाहा पाउनु भयो नै होला। र उहाँ रोजगार उपभोक्ता समितिले योजना सम्झौता गरिवरी कार्यादेश लिएर आइसक्नु भएको छ। र अब हामीले आज अभिमुखीकरण तालिम दिइसके पश्चात अब तपाईँहरूले काम सुरु गर्नुपर्ने हुन्छ। 3 महिनाको कार्यादेश लिएर आउनुभएको छ रोजगार उपभोक्ता समितिका अध्यक्षले। यो 3 महिनाभित्र यहाँहरूले काम सकाइसक्नुपर्ने हुन्छ। अब यहाँ वडासँग यहाँ रोजगार उपभोक्ता समितिका अध्यक्षसँग कहाँ कहाँ काम गर्नु पर्नेछ भनेर उहाँहरू इस्टिमेट अनुसार उहाँहरूले भन्नुहुनेछ र यहाँहरूले समयको पालना गरेर 10 देखि 4 बजीसम्म नियमित रूपमा काम गरेर चाँडै सक्नुभयो भने यहाँहरूलाई अझै राम्रो हुनेछ। र यहाँहरूको काम गर्ने सन्दर्भमा आइपरे केही विभिन्न समस्याहरू आइपरे, काम इस्टिमेट बुझ्नु भएन भने रोजगार यहाँ वडा समितिसँग पनि बुझ्न सक्नुहुनेछ र रोजगार सेवा केन्द्रमा पनि फोन गरेर यहाँहरूले बुझ्न सक्नुहुनेछ। र आजको यो एक दिवसीय अभिमुखीकरण कार्यक्रमको सहजकर्ता रोजगार संयोजक दिपक राई सरलाई यहाँले दोहोरो प्रश्न उत्तर गरेर चाहिँ आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू र विभिन्न सुझावहरू राख्न सक्नुहुनेछ। यसमा दोहोरो प्रश्न उत्तर हुनेछ। र आजका यस कार्यक्रमका सहजकर्ता रोजगार संयोजक सर दिपक राईलाई आजको कार्यक्रमको सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम विगत 2075-76 आर्थिक वर्ष 2075-76 देखि नै सुरुवात भएको हो। हाम्रो फाकफोकथुम गाउँपालिकामा अलिकति यो कार्यक्रम सबलीकृत हुने क्रममा प्रत्यक्ष जनताहरू माझ जाने क्रममा थोरै ढिलो भएको हामीले महसुस गरेका छौँ। आजको यस एक दिवसीय अभिमुखीकरण कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो कार्यपालिका सदस्यज्यू, त्यस्तै आतिथ्यता ग्रहण गरिराख्नुभएका वडा सदस्यज्यूहरू, वडा सचिवज्यूहरू लगायत तपाईँ तमाम उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म दिपक राई, रोजगार संयोजक दिपक राईको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार दिनुहोला। अघि मैले भने श्रमको सम्मान, यहाँ हाम्रो यो ब्यानरको हेडमा पनि छ, श्रमको सम्मान राष्ट्रको अभियान, स्थानीय सरकार रोजगारीको आधार, रोजगारीको हक सम्बन्धी ऐन 2075, जुन हक सम्बन्धी यो ऐन छ त्यो चाहिँ नेपालको संविधानको धारा 33 ले निर्दिष्ट गरेको कुरा हो। नेपालको संविधानको धारा 33 मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारी सिक्न, रोजगारीको लागि सिप सिक्न, रोजगारीको अवसरहरू पहिचान गर्न र रोजगारी गर्ने प्रत्येक नागरिकलाई हक हुनेछ भन्ने रोजगारीको नेपालको संविधानमा रोजगारीको हक सम्बन्धी व्यवस्था त्यो गरिएको हुनाले त्यही संविधानलाई टेकेर रोजगारीको हक सम्बन्धी ऐन 2075 जारी भएको छ र त्यही ऐन अन्तर्गत नियमावली ऐन बनिएको छ, कार्यविधिहरू छ, निर्देशिका छ, मापदण्ड छ र त्यही मापदण्ड, त्यही कार्यविधि, निर्देशिकाहरू अनुसार नै हामीहरू चाहिँ फाकफोकथुम गाउँपालिकामा रोजगार सेवा केन्द्र स्थापित भएको छ।
रोजगारी प्राप्त गर्ने ठाउँमा तपाईँले पुग्न सक्नुभएको हुन्छ। 10 लिस्ट नामाङ्कन भइसके पछाडि काम तपाईँले सामाजिक कार्यक्रम गर्नै पर्ने हुन्छ।
रोजगार सेवा केन्द्रमा हामीहरू जम्मा जम्मी 3 जना कर्मचारीहरू अहिले हालमा छौँ।
10 तपाईँले 4 बजीसम्म छोटो ड्युटी साथीहरू 10 देखि 4 बजीसम्म तपाईँले चाहिँ काम गरिराख्नुपर्ने हुन्छ।
भर्खरै हाम्रा तपाईँहरूकै वडाका एकजना भाइले
सामाजिक सुरक्षा अन्तर्गत कार्यक्रम भएको हुनाले बेरोजगारबाट अलिकति विपन्नहरू, महिलाहरू तपाईँ काममा खटिनु भएको छ भने पनि तपाईँले त्यो काम तपाईँले गर्न सक्ने किसिमको कामहरू गरेर
रोजगार सहायक पदमा उत्तीर्ण हुनुभई तपाईँहरूमाझ हामीमाझ हुनुहुन्छ। उहाँ पाँचौँ लेभलको कर्मचारी हुनुहुन्छ। त्यस्तै एकजना सब इन्जिनियर हुनुहुन्छ, उहाँ पनि पाँचौँ लेभलकै कर्मचारी हुनुहुन्छ।
र
उहाँहरूले चाहिँ यो रोजगार आयोजना गर्न, रोजगार सम्बन्धी सेवा दिन भनेर चाहिँ हामीलाई नेपाल सरकारले नै कर्मचारीहरूको व्यवस्था गरिदिएको अवस्था छ। र यो रोजगारी, यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको चाहिँ बिल्कुल एउटा सामाजिक सुरक्षा अन्तर्गतको कार्यक्रम हो। सामाजिक सुरक्षा भन्नाले तपाईँहरूले सुनिराख्नु भएको होला, वृद्ध भत्तादेखि लिएर अपाङ्गता भत्ताहरू वितरण गर्दै आएको छ नेपाल सरकारले।
खास गरी जे जे काम तपाईँले गर्न सक्नुहुन्छ, अपाङ्गता हुनुहुन्छ भने तपाईँहरूले गर्न सक्ने काममै लगाइन्छ।
त्यस्तै त्यस्तै प्रकृतिको कार्यक्रम हो यो। कम्तीमा न्यूनतम 100 दिन रोजगार प्राप्त नगरेका नेपाली नागरिकहरू जो 18 देखि 59 वर्ष उमेर समूहका हुनुहुन्छ,
जे जे तपाईँले काम गर्न सक्नुहुन्छ त्यति गरेर तपाईँले चाहिँ रोजगार आयोजना पनि सञ्चालन गर्नुहुन्छ र
जो चाहिँ रोजगार सेवा केन्द्रमा सूचीकृत हुनुहुन्छ, रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत हुन्छ, उहाँहरूलाई चाहिँ न्यूनतम रोजगारीको अनुभूति गराउने कार्यक्रम हो।
भुक्तानी गर्नुहुन्छ। इस्टिमेट तपाईँको इस्टिमेट तपाईँले चाहिँ हेर्नु खोज्नुहुन्छ कति दिनको लागि चाहिँ हामीले इस्टिमेट गरेको छ, कतिजना पर्ने हो, कति बजेट सूचीमा छ, हिजो मेरो कति पुगेको छ भन्ने कुराहरू पनि तपाईँले ख्याल राख्नु हुनेछ।
त्यो बाहेक यो कार्यक्रमले रोजगार सम्बन्धी अन्य धेरै सेवाहरू पनि उपलब्ध गराउने गर्दछ। यो अलिकति हामीले सामाजिक सुरक्षाको कार्यक्रम भनिराख्दाखेरि कतिपय हामीहरू चाहिँ शैक्षिक बेरोजगारहरू पनि छौँ, जो चाहिँ उहाँहरूले चाहिँ अलिकति अपेक्षा गरिराख्नु भएको हुन्छ उहाँहरूको स्तर अनुसार, योग्यता अनुसारको रोजगारीको लागि।
तपाईँले एकै घरबाट चार पाँचजना चाहिँ अब बेरोजगार सूचीमा लिस्टिङ हुनुभएको छ भने एउटा घरबाट कम्तीमा एकैजना मात्र, अरूलाई एकैजना मात्र गइदिनु होला, अरू घरको परिवारको लागि पनि अवसर सिर्जना गरिदिनु होला। कुनै कुनै घरबाट दुईजना तिनजना बेरोजगारको लिस्टमा पर्नुभएको हुन्छ, तपाईँहरू सबै नगइदिनु होला।
उहाँहरूको लागि अलिक यो कार्यक्रम होइन कि भन्ने अनुभूति पनि गरिराखेका छौँ। यो सामाजिक सुरक्षाको कार्यक्रम भएको हुनाले नै हामीले चाहिँ अलिकति विपन्न महिला, आदिवासी, लोपप्रमुख, पिछडिएका जाति जनजातिहरूलाई बढी मात्रामा हामीले प्राथमिकीकरण सूचीमा चाहिँ अटाउने चाहिँ यो कार्यक्रमको ढाँचा रहेको छ।
एउटै घरबाट।
तपाईहरुले फर्म भर्दाखेरि नै त्यहाँनिर तपाईहरुलाई चाहिँ उल्लेख गरिएको हुन्छ, एकल महिला घरमुली भएको, अपाङ्गता घरमा छ कि छैन, अपाङ्गता भएको व्यक्ति, तपाईँ कुन समुदाय स्तरको मान्छे हो, वार्षिक आम्दानी तपाईँको कति छ, एक वर्षमा तपाईँहरूले चाहिँ कृषि कार्य गर्दै हुनुहुन्छ भने एक वर्षमा तपाईँले जे जति उत्पादन गर्नुभयो त्यसले तपाईँहरूलाई 3 महिना खान पुग्छ पुग्दैन भने जस्ता बुँदाहरूमा तपाईँले हो वा होइन, छ वा छैन, वार्षिक आम्दानी कति भन्ने कुरामा चाहिँ तपाईँले त्यहाँनिर फर्म भर्दाखेरि नै उल्लेख गर्नुभएको हुन्छ। त्यसै आधारमा चाहिँ तपाईँहरूलाई प्राथमिकीकरण गर्ने, प्रशोधन गर्ने कार्य चाहिँ रोजगार सूचना प्रणालीले गर्दछ, जुन चाहिँ हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाटै जारी भएको सिस्टममा तपाईँहरूको इन्ट्री भए पश्चात त्यो सिस्टमले नै तपाईँहरूलाई चाहिँ प्रशोधन गरेर प्राथमिकीकरण लिस्ट उतार्ने गर्दछ। र यो मैले तपाईँहरू चाहिँ बेरोजगार सूचीमा सूचीकृत हुनको निमित्त चाहिँ तपाईँहरूलाई प्रत्येक वर्षको फागुन महिनामा तपाईँहरूलाई चाहिँ आवेदन खुल्ला गरिएको हुन्छ। तपाईँहरूले त्यो फागुन महिनाभरि चाहिँ तपाईँहरूले चाहिँ वडा कार्यालय मार्फत अथवा हाम्रो रोजगार सेवा केन्द्र मार्फत अथवा वेबसाइट छ हाम्रो www.pmep.gov.np, त्यो वेबसाइट मार्फत पनि तपाईँहरूले फारम डाउनलोड गरेर तपाईँहरूले बेरोजगार सूचीमा सूचीकृत हुनलाई चाहिँ आवेदन दिन सक्नुहुनेछ। र अघि नै यहाँनिर कुरा आयो, हाम्रो भाइले पनि भनिराख्नु भएको थियो, जति धेरै तपाईँहरू चाहिँ सक्रिय हुनुभयो, वडा सक्रिय हुनुभयो, जति चाहिँ वडामा बेरोजगार सूचीमा सूचीकृत व्यक्ति रहन्छन् त्यति नै धेरै बजेटिङ पनि हुने गर्दछ। तपाईँहरूको वडामा त्यति नै धेरै बजेट पनि खर्च्ने काम हुन्छ र तपाईँहरूकै वडाको विकासको लागि, तपाईँहरूको रोजगार सिर्जनाका निमित्त चाहिँ कार्यक्रमहरू, आयोजनाहरू सञ्चालन हुने गर्दछ। र फागुन महिनामा तपाईँहरूले चाहिँ सूचीकृत हुनको निमित्त आवेदन दिनुहुन्छ। वडा कार्यालयमा आवेदनहरूको निमित्त, निवेदनको निमित्त चाहिँ तपाईँहरूले फारमहरू प्राप्त गर्न सक्नुहुनेछ। र हामीले चाहिँ त्यो फारमहरू सङ्कलन गरिसके पछाडि, वडा कार्यालय सङ्कलन गरिसके पछाडि उहाँहरूले चाहिँ त्यो फारम तपाईँहरूबाट प्राप्त भएको निवेदनहरू चाहिँ वडा समितिले छानबिन गर्ने काम गर्छ। वडा समिति मार्फत छानबिन भए पछाडि त्यहाँनिर त्रुटिहरू केही छ कि, अलिकति उहाँ तपाईँहरूको त्यो जुन विवरण पेश गर्नुभएको विवरणहरूमा तलमाथि छ कि भनेर चाहिँ उहाँले त्यो विवरण अलिकति उहाँहरूले शङ्का लागेको खण्डमा तपाईँहरूले फिर्ता दिएर त्यो संशोधन गर्ने काम पनि वडा समितिले गर्छ। र वडा समितिले चाहिँ रोजगार सेवा केन्द्रमा त्यो निवेदनहरू चाहिँ सिफारिस गर्छ। यहाँ दर्ता गरी के अरे चलानी गरिवरी वडा समितिले चाहिँ रोजगार सेवा केन्द्रमा त्यो निवेदनहरू सिफारिस गर्नुहुन्छ। तत्पश्चात हामीले रोजगार सेवा केन्द्रले हाम्रो निर्देशक समिति हुन्छ। निर्देशक समितिमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, कार्यकारी अधिकृत, प्रमुख प्रशासकीय अधिकृत लगायत वडा दुईजना वडा सदस्य, वडा अध्यक्ष र म रोजगार संयोजक निर्देशक समितिमा रहन्छौँ। र निर्देशक समितिले अझै तपाईँहरूको त्यो निवेदनहरू अझै छानबिन गरेर कार्यपालिका मिटिङमा त्यो तपाईँहरूको निवेदनहरू चाहिँ अनुमोदनको निमित्त प्रस्तुत गर्दछ। र कार्यपालिका मिटिङले पनि तपाईँहरूको सबै छानबिन गरिकन अब चाहिँ यी व्यक्तिहरूको फाकफोकथुमवासी यी व्यक्तिहरू चाहिँ साँच्चीकै बेरोजगार हुन्, उहाँ चाहिँ राज्यको सामाजिक सुरक्षाको दायरामा अटाउन ठिक छ भने पश्चात मात्रै हामीहरू तपाईँहरूको निवेदनहरूलाई चाहिँ कम्प्युटराइज गर्ने काम गर्छौँ, कम्प्युटरमा इन्ट्री गर्ने काम गर्छौँ। EMIS सिस्टममा, इम्प्लोइमेन्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छ, रोजगार सूचना व्यवस्थापन प्रणाली, त्यहाँनिर इन्ट्री गर्छौँ। इन्ट्री गरिराख्दाखेरि तपाईँहरूको सबै जे जस्तो विवरणहरू तपाईँहरूले चाहिँ त्यो निवेदनमा भर्नुभएको थियो त्यो जस्ताको तस्ता हामीले इन्ट्री गर्छौँ र हामीलाई चाहिँ त्यही सूचना प्रणालीले नै तपाईँहरूको प्राथमिकीकरण निर्धारण गरिदिन्छ, प्रशोधन गर्ने काम गर्छ। सबैभन्दा पहिलो प्राथमिकतामा 1 नम्बरमा, 2 नम्बरमा, अघिल्लो प्राथमिकतामा को को पर्नुहुन्छ, को को चाहिँ अलिकति विपन्न हुनु रहेछ भन्ने कुराहरू त्यही रोजगार व्यवस्थापन सूचना प्रणालीले निर्दिष्ट गर्छ र तपाईँको प्राथमिकीकरण सहित तपाईँहरूको लिस्ट आउट हुन्छ। लिस्ट आउट हुँदाखेरि पनि अझै हामीले कार्यपालिका मिटिङ मार्फत निर्णय गराइवरी तपाईँहरूको लिस्टिङ गर्छौँ। तपाईँहरूको जो जोको नामहरू परेको छ, जो जो व्यक्तिहरू चाहिँ सूचीकरणमा पर्नुभएको छ, त्यो प्राथमिकीकरण सहित हामीहरू लिस्ट आउट गर्ने काम गर्दछौँ। तत्पश्चात तपाईँहरूलाई रोजगारी सृजना गर्नका निमित्त नेपाल सरकारबाट नै बजेट विनियोजन भएको हुन्छ। बजेट विनियोजन हुँदाखेरि दुई प्रकारको बजेट शीर्षकबाट, स्रोतबाट विनियोजन हुन्छ। भाइले पनि भन्दै हुनुहुन्थ्यो, एउटा विश्व ब्याङ्कको स्रोत हुन्छ। विश्व ब्याङ्कको स्रोत भनेको युवा लक्षित हुन्छ। जो युवाहरू चाहिँ सूचीकृत गरेका, जो युवाहरू चाहिँ 18 वर्षदेखि 39 वर्षसम्मको युवाहरू जो जो हुनुहुन्छ उहाँहरू लक्षित चाहिँ युवा रोजगारीको लागि रूपान्तरण पहल आयोजना भनेर भन्छ। त्यो कार्यविधि अनुसार तपाईँहरू परिचालन हुनुहुन्छ। प्रायः प्रायः युवा लक्षित कार्यक्रम भनेको युवा रूप अन्तर्गतका कार्यक्रमहरू भनेको मर्मतको कार्यक्रममा मात्रै तपाईँहरूलाई चाहिँ मर्मत आयोजना, मर्मतको पूर्वाधारहरूतिर मात्रै तपाईँहरूलाई चाहिँ रोजगारी सृजना गर्ने काम गरिन्छ। र अर्को कार्यविधि भनेको छ कामका लागि पारिश्रमिक आधारित सामुदायिक आयोजना सञ्चालन सम्बन्धी कार्यविधि छ। त्यो कार्यविधिले चाहिँ तपाईँहरू जो जो सूचीकृत हुनुभएको छ 18 देखि 59 वर्ष उमेर समूहका तपाईँहरू सबैले काम त्यसमा पाउने हक अधिकार चाहिँ राख्नुहुन्छ। तर कतिपय अवस्थामा चाहिँ हाम्रो कार्यविधि अनुसार, साँच्चै कार्यविधि अनुसार नै हामीले लागू गर्ने हो भने प्राथमिकीकरणको सबैभन्दा पहिलो अघिल्लो प्राथमिकीकरणमा जो जो पर्नुभएको छ उहाँहरूलाई 100 दिन काम उपलब्ध गरे पछाडि मात्रै अरूलाई काम दिने भनेर भनेको हुन्छ हाम्रो उसले कार्यविधिले। तर हामीहरू त्यतिकै अब बेरोजगार भएका छैनौँ, त्यतिकै निवेदन दिएका छैनौँ, नेपाल सरकारलाई निवेदन दिएका छौँ। त्यसकारण हामी सबैलाई काम चाहिएको छ भन्ने हेतुले हामीले त्यो गाउँपालिका मार्फत नै, कार्यपालिका मार्फत नै नीतिगत निर्णयहरू गराएर तपाईँहरू जो जो सूचीकृत हुनुहुन्छ उहाँहरू सबैलाई काम चाहिँ दिउँ, तर प्रक्रिया चाहिँ मिलाउँ भनेर हामीहरू भुक्तानी पछि दिने बेलामा पनि अलिकति थोरै व्यक्तिहरूको नाममा मात्रै, खातामा मात्रै भुक्तानी दिएर तपाईँहरू चाहिँ दामसाहीले तपाईँहरूले हाजिरीको आधारमा वडामा वितरण गरी खानु भनेर भनेका हुन्छौँ। यसको पनि अनुभूति तपाईँहरूले गर्नुभयो होला। हाम्रो सबैले ब्याङ्क खाता त खोल्यौँ तर हाम्रो सबैको खातामा चाहिँ पैसा त आएन भन्ने कुराहरू भयो। तर हामीले अलिकति व्यावहारिकतालाई मध्यनजर गरेर त्यो कुराहरू चाहिँ अब नीतिगत निर्णय नै गराएर हामीले चाहिँ तपाईँहरू सम्पूर्ण जो जो इच्छुक हुनुहुन्छ यो रोजगारीमा संलग्न हुनलाई उहाँहरू सम्पूर्णलाई उपलब्ध गराउने काम गरेको अवस्था छ। हाम्रो यो मुख्य रूपमा म पोहोरदेखि मात्रै नियुक्ति भएको हो। पोहोरदेखिको कार्यक्रममा 78-79 देखिको कार्यक्रममा तपाईँहरू यो सालसँग 2 वर्ष 2 साल हुन्छ। त्यो किसिमबाट तपाईँहरू इच्छुक सबैलाई हामीले रोजगारी उपलब्ध गराउने काम चाहिँ गरिराखेका छौँ। र यो अघि नै हाम्रो बुद्ध सरले कुरा गर्दै हुनुहुन्थ्यो, अलिकति धेर मात्रामा चाहिँ आयोजनाहरू, दरिलो किसिमका आयोजनाहरू भयो, छनौट भयो, तर काम गर्ने व्यक्तिहरू चाहिँ अलिकति महिला दिदीबहिनीहरू अलिक अशक्तहरू हुनुहुन्छ, त्यसमा त्यो काम सम्पन्न गर्नलाई अलिकति अप्ठ्यारो भएको अवस्था जस्तो उहाँले चाहिँ इङ्गित गर्नुभएको छ। तपाईँहरूलाई सामाजिक सुरक्षाको दायराभित्र राखेर राज्यको मूलधारमा समाहित हुनका निमित्त नै यो कार्यक्रमको सिर्जना गरिएको हो। अलिकति विपन्न व्यक्ति लक्षित नै कार्यक्रम हो यो। विपन्न व्यक्ति लक्षित, जोखिममा परेका घर परिवार, आर्थिक जोखिम, सामाजिक जोखिममा परेका घर परिवारलाई बिहान बेलुका यसो कम्तीमा महिला दिदीबहिनीहरूको निमित्त यसो रिचार्ज गर्ने खर्च मात्र भए पनि उपलब्ध हुन्थ्यो कि, र धेरै नै विपन्न व्यक्तिहरूको लागि, नागरिकहरूको लागि चाहिँ चुला बल्ने स्थिति हुन्थ्यो कि भन्ने हिसाबले पनि यो कार्यक्रम चाहिँ आयोजना के अरे सृजित गरिएको हो। तर यसले चाहिँ अर्को पनि लक्ष्य राखेको छ यो कार्यक्रमले। तपाईँले जे जति सूचीकृत हुनुहुन्छ यो कार्यक्रमको लागि चाहिँ, रोजगार कार्यक्रमको लागि चाहिँ उहाँहरूको त्यो सूचीकृत तपाईँहरू जो हुनुहुन्छ उहाँहरू त्यो सूचीकृत भएका व्यक्तिहरूको नामहरू चाहिँ एकदम जसकै पहुँचमा, सबैको पहुँचमा रहने गरी चाहिँ यहाँनिर हामीले उहाँहरूले चाहनुभएको खण्डमा, उहाँहरूले हेर्न चाहनुभएको खण्डमा त्यो वेबसाइट मार्फत गएर हेर्न सक्नुहुन्छ। तपाईँको नामावलीहरू, बेरोजगार व्यक्तिको नामावलीहरू सबै इमेज सिस्टममा रहेको हुन्छ। र तपाईँहरूलाई रोजगारी उपलब्ध गराउने, रोजगारमा सहायता दिने, नामै रोजगार सेवा केन्द्र हो हाम्रो फाकफोकथुम गाउँपालिकामा स्थापित भएको छ। रोजगार सहायता सम्बन्धी अनेक क्रियाकलापहरू यो कार्यक्रम मार्फत गरिन्छ। भोलिको दिनमा चाहिँ तपाईँहरूलाई कहीँनिर अन्य रोजगारीमा खटाउनु पर्ने स्थितिमा जस्तो निजी स्रोतमा सञ्चालित कुनै पनि आयोजनाहरू छ, कुनै व्यक्तिले सञ्चालन गरेको आयोजना छ, कुनै सहकारीले सञ्चालन गरेको आयोजना छ, कुनै ठेकेदार कम्पनीले सञ्चालन गरेको आयोजना छ, अथवा स्थानीय स्तरमा प्रदेश सरकारबाट विनियोजन भएको बजेट मार्फत सिर्जित आयोजनाहरू छन्, सङ्घ मार्फत स्थानीय स्तरबाटै सञ्चालित आयोजनाहरू, जुनसुकै आयोजनाहरूमा पनि तपाईँहरूलाई चाहिँ खटाइने चाहिँ यो कार्यक्रमको लक्ष्य पनि हो। हुँदाहुँदा त्यति मात्र नभएर चाहिँ वैदेशिक रोजगारीको निमित्त पनि तपाईँहरूलाई सहायता दिने किसिमको यो आयोजना हो। यो चाहिँ यसपालि अलिकति थोरै मात्रामा बजेट आएको छ। पूर्व 447 जना थियौँ हामीहरू बेरोजगार सूचीमा सूचीकृत फाकफोकथुम गाउँपालिकामा भने यसपालि त्यो बढेर चाहिँ 739 जनामा वृद्धि भएका छौँ। र पनि पोहोर अलिक बढी नै बजेट थियो, लगभग लगभग 80को हाराहारीमा बजेट थियो। यसपालि अलिक कम्ती मात्रै बजेट आएको छ। हाम्रो यो रोजगार कार्यक्रम अन्तर्गत चाहिँ सरकारले नै जम्मा जम्मी 208वटा स्थानीय तहमा कार्यस्थलमा आधारित सिपमूलक तालिम आयोजना गरेको छ, गर्दैछ। यो कार्यक्रमको लक्ष्य नै त्यही हो, त्यो पनि हो, कार्यस्थलमा आधारित सिप विकास सम्बन्धीको तालिम। हाम्रो इलाम जिल्लामा 4वटा गाउँपालिकामा चारवटा स्थानीय तहमा अहिले त्यो किसिमको आयोजना सञ्चालन भइरहेको छ र 13वटा स्थानीय तहमा महानगरपालिकाहरूमा चाहिँ नमुना रोजगार सेवा केन्द्र भन्ने कार्यक्रम सञ्चालन भएको छ। त्यो कार्यक्रम अलिकति हेभी बजेटमा सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो गाउँपालिकामा अलिकति कम्ती मात्रै बजेट आएको भन्ने कुरा पनि हामीले माथिबाट जानकारी भएको छ। र तपाईँहरू जो जो सूचीकृत व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई काममा खटाउने सवालमा, रोजगारी दिने सवालमा, तपाईँहरू त अलिकति अब बेरोजगार नै भनेर भनौँ, बेरोजगार जो जो हुनुहुन्छ, बेरोजगार कसरी हुनुहुन्छ भनेर अघि भाइले पनि भन्दै थियो, 100 दिन बराबरको रोजगारी प्राप्त गर्न नसकेका नेपाली नागरिक कम्तीमा चाहिँ वार्षिक आम्दानी 57,700 रुपियाँ स्रोत खुल्ने गरेको 57,700 रुपियाँ तपाईँको वार्षिक आम्दानी छैन भने जोसुकै व्यक्ति, जोसुकै नागरिक, नेपाली नागरिकले रोजगार सूचना प्रणालीमा तपाईँहरू समाहित हुन अटाउन सक्नुहुनेछ, बेरोजगार सूचीमा सूचीकृत हुन सक्नुहुनेछ। तपाईँहरू हाम्रो फाकफोकथुम गाउँपालिकामा पनि दुईजना अझै वडा सदस्यहरू बेरोजगार सूचीमा हुनुहुन्छ। पहिला उहाँहरू तपाईँहरू जस्तै नै काम पनि गर्नुभएको थियो, उहाँहरू पनि समितिमा बसेर कार्य गर्नुभएको थियो। त्यसले गर्दाखेरि पनि अब अलिकति त्यसले पनि टेवा पुर्यायो होला र त्यही भएर उहाँहरू चाहिँ निर्वाचित पनि हुनुभएको छ। अब हामीहरू अहिलेसम्म हामीहरू चाहिँ बेरोजगार सूचीमै छौँ, हामीले काम गर्न पाइन्छ पाइँदैन भनेर उहाँहरूले प्रश्न गरिराख्नु भएको थियो। उहाँहरूको पनि वडा सदस्यको पनि अब वार्षिक आम्दानी स्रोत खुल्ने गरेको 57,700 रुपियाँ देखिँदैन भने त्यस्तो अवस्थामा उहाँहरूले पनि बेरोजगार सूचीमा समाहित भएर काम गर्न, रेखदेख गर्न र आफ्नो गाउँको विकास आफै गर्न र रोजगारीको निमित्त चाहिँ उहाँहरू पनि त्यो सूचीमा रहनु भएको छ भने उहाँलाई रोजगारी गर्न सक्नुहुनेछ क्या वडा सदस्यज्यूहरूले पनि भनेर चाहिँ उहाँहरूलाई मैले त्यसरी सम्झाउने गरेको छु। तपाईँहरूले त्यस्तो स्रोत खोल्ने गरी त्यस्तो आम्दानी छैन, तपाईँहरूले त्यस्तो किसिमको रोजगारी प्राप्त गर्न सक्नुभएको छैन, ज्याला तपाईँहरूले प्राप्त गरिराख्नु भएको छैन भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ भनेर भनेको छु।
र यो कार्यक्रममा मैले भने अलिकति थोरै मात्रै बजेट आउनुको कारण भनेको त्यसरी 208वटा स्थानीय तहमा चाहिँ कार्यस्थलमा आधारित सिपमूलक तालिमहरू, सिप विकास तालिमहरू आयोजना भइरहेको छ। त्यो तालिम चाहिँ कस्तो कस्तो प्रकृतिको हो भनेर भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ दक्ष बनाउने किसिमको त्यो तालिम हो। तपाईँहरूले त्यो कार्यस्थलमा आधारित सिपमूलक तालिम चाहिँ, सिप विकास तालिम चाहिँ आयोजना भइरहेको गाउँपालिकाका स्थानीय बेरोजगार व्यक्तिहरूले चाहिँ तपाईँहरूले ज्याला पनि पाउँदै गर्नुहुन्छ, रोज पनि पाउँदै गर्नुहुन्छ। तपाईँहरूले सँगसँगै तपाईँहरूले सिप तपाईँहरूलाई चाहिँ सिपमूलक आयोजनाहरू छनौट गरेर त्यो आयोजनामा चाहिँ तपाईँहरूले सिपहरू पनि सिकाइँदै गरिन्छ। त्यहाँनिर सिप पनि सिकाइन्छ र त्यो सिप सँगसँगै तपाईँहरूले काम पनि गरिराख्नु भएको हुन्छ, रोज पनि तपाईँहरूले प्राप्त गरिराख्नु भएको हुन्छ र तपाईँहरूले सिप पनि सिकिराख्नु भएको हुन्छ। र सिप सिकाउने चाहिँ सेवा प्रदायक हाम्रो तालिम दिने संस्थाको पनि छनौट भएर उहाँहरूले तालिम पनि दिइराख्नु भएको हुन्छ। र त्यो कार्यक्रमको अन्त्यमा तपाईँहरूलाई चाहिँ एनएसटिबी बोर्डबाट, राष्ट्रिय सिप परीक्षण बोर्डबाट तपाईँहरूको सिपको परीक्षण गराएर तपाईँहरूलाई चाहिँ सर्टिफाइड गर्ने, प्रमाणपत्र दिने काम पनि त्यही तालिम मार्फत नै हुन्छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको एउटा पक्ष हो। त्यस्तै किसिमको तालिम आयोजना, त्यस्तै किसिमको सिपमूलक सिप विकास समितिको रोजगार सिर्जना गर्ने कार्यक्रमहरू पनि अर्को वर्षदेखि हाम्रो थुममा पनि, हाम्रो गाउँपालिकामा पनि आयोजना हुँदैछ। र जो जुन गाउँपालिकामा त्यो आयोजना भइरहेको छ त्यसमा चाहिँ अलिकति धेरै बजेट दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीहरू आज त्यो किसिमको आयोजना नभएको, सञ्चालन नभएको स्थानीय तहहरूमा अलिकति कम मात्रामा बजेट आएको। र अर्को कुरा, हामीलाई माथिबाट अलिकति कम मात्रै यसपालि बजेट फस्यो भन्नमा चाहिँ हाम्रो तीन तहको सरकारलाई पनि त्यो यो दायित्व चाहिँ हाम्रो के हुन्छ भने यो बजेटीकरण गर्नमा चाहिँ दायित्व भनेको स्थानीय सरकारदेखि लिएर चाहिँ प्रदेश सरकार र सङ्घ तिनवटा सरकारको हो। प्रदेश सरकारले पनि अपनत्व ग्रहण गर्नुपर्ने हुन्छ। प्रदेश सरकारबाट बजेट छुट्टिएको अवस्था छैन। स्थानीय तहले यसपालि हामीलाई साझेदारीको रूपमा, यो कार्यक्रमसँग साझेदारीको रूपमा चाहिँ बजेट विनियोजन गरिदिएको छ, साझेदारी गरिदिएको छ। युवा लक्षित कार्यक्रमको लागि भनेर 30 लाख रुपियाँ छ र प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी भनेर चाहिँ 20 लाख रुपियाँ गाउँपालिकाले विनियोजन गरिदिएको छ। र हामीले चाहिँ माथिबाट जति पनि लगभग 50को हाराहारीमा हामीले चाहिँ रोजगारी सिर्जनाका निमित्त चाहिँ बजेट पाएका थियौँ भनेर भनेको थिएँ अघि पनि। त्यो बजेट भनेको चाहिँ हामीलाई मात्र श्रममा मात्रै खर्च, ज्याला मात्रै खर्च गर्नुपर्ने बजेट हो। त्यो भनेको कुनै केही सामग्री किन्न पनि पाइँदैन, ढुङ्गा किन्न पनि पाइँदैन, ढुवानी गर्न पनि पाइँदैन। त्यो भनेको तपाईँहरू एकदम विशुद्ध रूपमा चाहिँ तपाईँहरूको ज्यालामा मात्रै खर्च गर्नुपर्ने हुन्छ। हामीले माथिबाट चाहिँ छुट्टिएको बजेट, सङ्घबाट छुट्टिएको बजेट मार्फत अथवा प्रदेशबाट छुट्टिएको थियो भने त्यही हो। तर स्थानीय स्तरले चाहिँ आयोजनाहरूलाई गुणस्तरीय बनाउनको निमित्त चाहिँ साझेदारी गर्ने काम गर्छ। पोहोर पनि थोरै मात्रामा गर्नुभएको थियो, यसपालि राम्रै गर्नुभएको छ। त्यो पैसाले चाहिँ त्यो बजेटीकरण, त्यो गाउँपालिकाबाट साझेदारीको रूपमा त्यो छुट्टिएको पैसाले चाहिँ बजेटले चाहिँ तपाईँहरूले ढुङ्गा ढुवानी गर्न पाउनुहुन्छ। निर्माण सामग्री भन्छ ढुङ्गा भन्दाखेरि निर्माण सामग्रीहरू, त्यसमा ढुङ्गा पनि पर्न सक्छ, ग्यार्नी जालीहरू पनि पर्न सक्छ, सिमेन्टहरू पनि पर्न सक्छ। जुन आयोजनामा आवश्यक जे जे कुराहरू हो त्यो खरिद गर्न सक्नुहुन्छ, ढुवानी गर्न सक्नुहुन्छ, निर्माण औजारहरू खरिद गर्न सक्नुहुन्छ, सकिन्छ। लगायत सुरक्षा औजारहरू लगायत तपाईँले त्यसमा चाहिँ निर्माण त्यो पूर्वाधारको जुन आयोजनाहरू छ, पूर्वाधारहरू जुन चाहिँ हामीले अहिले आयोजनामा समावेश गरेका छौँ, त्यो कुराहरूलाई चाहिँ गुणस्तरीय बनाउनलाई आवश्यक कुराहरू चाहिँ त्यो साझेदारीको रकमबाट चाहिँ हामीले खर्च गर्न सकिने अवस्था हो। हाम्रो कार्यविधिले त्यही भन्छ। र यो युवा लक्षित रोजगार कार्यक्रम अन्तर्गत चाहिँ युवा रोजगारीको लागि रूपान्तरण पहल आयोजना भनेर भन्छ। त्यसमा चाहिँ मात्र हाम्रो मर्मतको आयोजनाहरू मात्रै सञ्चालन गर्न पाउँछौँ र त्यसमा चाहिँ 18 देखि 39 वर्ष उमेर समूहको लागि मात्रै काम दिनु भन्ने हाम्रो कार्यविधिमा छ। कम्तीमा पनि 60% चाहिँ युवाहरू होस् है त्यो युवा लक्षित कार्यक्रममा भनेर भनेको छ र त्यही अनुसार नै हामीले यहाँनिर समितिहरू बनाउन पनि लगाएका छौँ। र अर्को क्रमरोकाको भनेर भन्छ प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ यो कामको लागि पारिश्रमिक चाहिँ सबैले तपाईँहरूले त्यसमा चाहिँ काम गर्न पाउनुहुन्छ। तर अहिलेको हकमा हाम्रो गाउँपालिका हकमा तपाईँहरू सबैले दुईटै शीर्षक अन्तर्गत चाहिँ काम पाउनुहुन्छ। तर हाम्रो बजेट पछि तपाईँहरूले चाहिँ निकासा गर्ने क्रममा चाहिँ तपाईँहरूलाई ज्याला रकम भुक्तानी दिने क्रममा चाहिँ हामीले अलिकति कागजपत्रमा प्रक्रियामा चाहिँ अलिकति टाइट नै गराउँछौँ, किनकि यो भनेको निकै 75 सालदेखि नै लागू भएर आएको कार्यक्रम हो, अहिले अलिक पुरानो पनि भइसक्यो। यो अनुभवदेखि खारिँदै खारिँदै दुनियाँ कार्यविधिहरू चाहिँ संशोधन हुँदै हुँदै यहाँसम्म आएर चाहिँ निकै जनताहरूमा चाहिँ भिजिसकेको कार्यक्रम हो। भइसकेको कारणले गर्दाखेरि राज्यले पनि हामीले अलिकति टाइटै गर्दैछ यो कार्यक्रमप्रति र हामीले चाहिँ कागजी प्रक्रियामा चाहिँ तपाईँहरूको कम्तीको नाममा मात्रै पछिको दिनमा चाहिँ भुक्तानी पनि हुन्छ, तर तपाईँहरूको दामासाहीले तपाईँहरूको हाजिरीको आधारले त्यो पछि तपाईँहरूको ज्याला रकमहरू चाहिँ लिनुहुनेछ र कम्ती मान्छेको खाता नम्बरमा मात्रै हामीहरू त्यतिर भुक्तानी दिनेछौँ। त्यसमा चाहिँ वडा समिति, वडा अध्यक्ष, वडा सदस्य रोहरमा बस्नुहुनेछ र तपाईँहरूले तपाईँहरूको ज्याला रकम चाहिँ भुक्तानी लिनुहुनेछ। तपाईँहरूलाई कार्यस्थलमा खटाउँदाखेरि विभिन्न सुरक्षाका सामग्रीहरू पनि उपलब्ध गराइने काम गरिन्छ। सुरक्षाका सामग्रीहरू जस्तो पन्जा, हेलमेट, सुरक्षा ज्याकेट जस्ता सामग्रीहरू, सुरक्षा सामग्रीहरू पनि उपलब्ध गराइन्छ। प्राय प्राय तपाईँहरू काम गर्ने सबैजनालाई नहुन सक्छ, फिक्स मान्छेको लागि मात्रै रोजगार उपलब्ध गराइँदैछ भनेर चाहिँ हामीले माथि रिपोर्टिङ गरेका हुन्छौँ। त्यति नै व्यक्तिको लागि मात्रै हेलमेट उपलब्ध, हेलमेट र सुरक्षा औजारहरू उपलब्ध भएको हुन्छ र पनि त्यसलाई चाहिँ अलि तपाईँहरूले चाहिँ व्यवस्थित रूपमा चाहिँ अब सदुपयोग गरिदिनु होला भन्ने मेरो अनुरोध पनि रहेको छ। र तपाईँहरूले चाहिँ अब 3 दिन काम गरेँ, के अरे 3 दिन म एब्सेन्ट भएँ, म फेरि अर्को फेताला मान्छे चाहिँ 3 दिन लगेर काम गर्न सक्छु सक्दिनँ भन्नुभयो, त्यस्तो नगरिदिनु होला। जो जो सूचीकृत हुन्छ उहाँहरूलाई नै प्राथमिकता दिनु होला। तपाईँ भ्याउनु भएन, तपाईँ 5 नम्बरमा हुनुहुन्छ अब सायद के अरे एउटा उमा उदाहरणको निम्ति तपाईँ 5 नम्बरमा सूचीकृत हुनुहुन्छ भने अब तपाईँ भ्याउनु भएन अब 6 नम्बर, 7 नम्बर, 8 नम्बर त्यो प्राथमिकीकरणको त्यो लिस्टमा परेका व्यक्तिहरूलाई तपाईँ प्राथमिकता दिनुहोला। अरू सूचीकृत व्यक्तिलाई नै प्राथमिकता दिनुहोला। र कुनै कुनै घरमा सूचीकृत व्यक्तिहरू 2-4 जना भएको अवस्थामा चाहिँ तपाईँहरू अब एकजना आज जानुभयो, त्यसै अर्को दिन अर्को गइदिनु होला, नभ्याएको खण्डमा अर्को पठाइदिनु होला। र अझै तपाईँहरू अझ विपन्नै व्यक्तिहरू हुनुहुन्छ भने त्यो त वडाले पनि अब छानबिन गरेको होला, त्यहाँनिर हाम्रो यो लिस्टिङमा पनि छ भने तपाईँले चाहिँ त्यो फर्म भर्ने क्रममा चाहिँ परिवारको सदस्यहरू उल्लेख गर्नुपर्ने एउटा ऊ छ, महल छ। त्यो महलमा परिवारको सदस्यहरू तपाईँले इन्ट्री गर्नुभएको छ भने तपाईँ जान नसक्नु भएको खण्डमा चाहिँ परिवारको अरू सदस्यलाई, तर 18 वर्षभन्दा मुनिको र 59 वर्षभन्दा माथिकोलाई नखटाइदिनु होला। त्यो भित्रको 18 देखि 59 वर्षभित्रको जो व्यक्ति हुनुहुन्छ घर परिवारमा उहाँलाई पठाइदिनु पनि सक्नुहुनेछ, एउटै घर परिवारभित्रको। त्यतिसम्म चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ। र अहिलेको सवालमा हामीले चाहिँ अब हामीले गाउँपालिकाबाट नै निरीक्षण त गर्छौँ, हामी पनि अनुगमन आउँछौँ, तर सम्पूर्ण त्यो जिम्मेवारी भनेको तपाईँलाई परिचालन गर्ने सम्बन्धीको जिम्मेवारी भनेको वडा समितिले यसपालिदेखि चाहिँ हामीले चाहिँ नीतिगत रूपमा नै निर्णय गराएर वडा समितिलाई चाहिँ सुम्पेका छौँ। वडा समितिले प्रत्यक्ष तपाईँहरूको अनुगमन गर्नेछ, निरीक्षण गर्नेछ, उहाँहरूकै सुपरिवेक्षणमा तपाईँहरूले काम गर्नुहुनेछ, उहाँहरूले दिएको आयोजनामा काम गर्नुहुनेछ। अहिले हाम्रो भाइले डोर हाजिरको कुराहरू पनि गरे, डोर हाजिर प्रमाणित गर्ने कुराहरू चाहिँ अब वडा अध्यक्षले पनि गर्नुहुन्छ, लगायत अन्य वडा समिति पनि त्यसमा बस्नुहुन्छ। तपाईँहरूको भुक्तानीको बेला पनि, तपाईँहरूको ज्याला रकम भुक्तानीको बेला पनि वडा समितिको कोही न कोही सदस्य अथवा अध्यक्षको रोहरमा मात्रै तपाईँहरूको ज्याला पनि भुक्तानी हुनेछ। अब यहाँनिर वडा समितिको काम कर्तव्य जिम्मेवारी पनि धेरै छन्। सबैभन्दा पहिलो प्राथमिक के अरे पहिलो चाहिँ जनताको सम्पर्कमा रहने भनेको वडा समिति नै हो, वडा कार्यालय नै हो। र अहिलेको यो सङ्घीय संरचनाले गर्दाखेरि चाहिँ वडा कार्यालय एकदमै पावरफुल छ र तपाईँले नियमन गर्ने काम पनि प्रायः वडा समितिले नै गर्नेछ। यो कसरी पनि सिर्जना भयो, यसरी वडालाई नै हामीले चाहिँ जिम्मेवारी दिनुपर्ने अवस्था कसरी सिर्जना भयो भन्दाखेरि कतिपय अवस्थामा चाहिँ हाम्रो त्यो फर्म भर्दाखेरि छानबिन मजाले भएन। पोहोरको समय थियो, अब चुनावी वर्ष थियो, त्यो वर्ष वडा समितिका जनप्रतिनिधिहरूले पनि मजाले अब छानबिन गर्ने अवस्था पनि थिएन, होइन। अब कसैको त अब पसले भएको मान्छे, शिक्षकहरू, वैदेशिक रोजगारमा लागेका अलिकति राम्रै आर्थिक उन्नति गरेका व्यक्तिहरू पनि प्राथमिकरणको पहिला पहिला लिस्टमा पऱ्यो, यस्तो त हुनुहुन्थेन भन्ने कुराहरू यसपालि आयो। अनि पोहोर चाहिँ कसरी त्यस्तो भयो भन्दाखेरि पोहोर चाहिँ अब त्यही हो, चुनावी वर्षको कारणले पनि अब त्यति मजाले टाइट गर्न पाइएन, अनुगमनहरू पनि राम्रोसँग भएन पोहोरका कार्यक्रमहरूमा र पोहोरका कार्यक्रम भनेको पोहोरका निवेदनहरूमा, त्यो भएर त्यस्तो भएको कारणले गर्दाखेरि यो लिस्टिङ पनि अलिकति तलमाथि परेर आयो भनेर चाहिँ गुनासो आइसकेपछि पछाडि ल काममा परिचालन गर्ने सवालमा तपाईँहरूको वडामा भएका बेरोजगारमा परेका लिस्टहरू यही हो, यी व्यक्तिहरू नै हो। उहाँहरूले तपाईँहरूकै रेखदेखमा तपाईँहरूले नै प्राथमिकता राखेर चाहिँ उहाँहरूलाई रोजगारीमा परिचालन गर्नुहोला भनेर चाहिँ हामीले कार्यपालिका निर्णय मार्फत नै निर्णय गराएर चाहिँ वडा समितिलाई नै अहिले हामीले चाहिँ तपाईँहरू परिचालनको निमित्त जिम्मेवारी तोकेका छौँ है।